Hello and namaste everyone. Welcome to Chemify Nepal. आजको यस भिडियोमा चाहिँ हामी ग्रेड 11 को first chapter, that is foundation and फन्डामेन्टलबाट केही इम्पोर्टेन्ट टपिकलाई कभर गर्छौँ। के छ त आजको इम्पोर्टेन्ट टपिक भन्दाखेरि, ग्रेड 11मा सोधिने गरेको क्वेसन्स भनेको हामीलाई मोलिकुलर मास निकाल्न सोध्छ, त्यसबाट मास रेसियो निकाल्न सोध्छ र त्यहाँबाट हामीलाई percentage composition of an element present in that molecule सोध्छ। सो सुरु गरौँ एउटा इक्जाम्पलबाट। क्वेसन छ, molecular formula of water is H2O. Calculate its molecular mass, mass ratio and percentage compositions of element present in it. फर्स्टमा के निकाल्नु पर्यो? Molecular mass. Then what is molecular mass भन्दाखेरि कुनै पनि मोलिक्युल भन्दाखेरि दुईटा अथवा दुईटा भन्दा धेरै एटमहरू कम्बाइन भएर बनेको हुन्छ। सो मोलिकुलर मास निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि त्यही जो जो एटमहरू मिलेर बनेको छ त्यही एटमको आफ्नो आफ्नो इन्डिभिजुअल एटोमिक वेटलाई जोड्छौँ र टोटलमा जति आउँछ त्यो चाहिँ हाम्रो गिभन मोलिक्युलको मोलिकुलर मास हुन्छ। जस्तै हाम्रो लागि अहिले क्वेसनमा के छ? वाटर छ। So let's see, molecular mass of H2O equals to 2 into atomic mass of H plus atomic mass of O. अब यसमा हामीले 2 किन गर्यौँ त भन्दाखेरि हाइड्रोजन कतिवटा छ? दुईटा छ। सो इन्टु 2 गर्नु पर्यो। अब हेरौँ, 2 into atomic mass of hydrogen भनेको कति हुन्छ? 1 1। एटोमिक मास अफ अक्सिजन भनेको कति हुन्छ? 16। सो कति आयो त? 18 AMU, atomic mass unit. This is the molecular mass of water. Second नम्बरमा हामीलाई के सोधेको छ? मास रेसियो। यो ए भयो। बीमा के सोधेको छ? Mass ratio. अब मास रेसियो चाहिँ के हो त भन्दाखेरि त्यो मोलिक्युलमा भएको जुन एटम छ त्यो एटमहरूको इन्डिभिजुअल एटोमिक वेटको रेसियो निकाल्नु पर्ने हो। सो हाम्रोमा के छ त? हाइड्रोजन र अक्सिजन। हेरौँ, hydrogen is to oxygen. Hydrogen कति छ? 2 1 जा 2 is to 16। कति आयो? 1:8. This is the mass ratio. Third one, percentage composition. Percentage भन्ने बित्तिकै जस्तै हामीले कति पर्सेन्ट आयो भन्ने क्यालकुलेट गर्नु पऱ्यो भने हामी के गर्छौँ त? हाम्रो मार्क्स कति आयो divide by total marks into 100 गर्छौँ। त्यसरी नै मासको पर्सेन्टेज कम्पोजिसन निकाल्दाखेरि चाहिँ के गर्नु पऱ्यो त? एलिमेन्टको individual mass divide by total mass into 100. So percentage composition के रहेछ त? Mass of an element divided by total mass into 100. So हाम्रो हाइड्रोजनको लागि हेरौँ। सो हाइड्रोजन मास कति छ? 2। टोटल मास कति छ? 18 इन्टु 100। कति आउँछ हेरौँ। 200 divided by 18, 11.11%. Similarly for O, 16 divided by 18 into 100 कति आउँछ? 88.89%। यो दुईटा गरेर कति हुनुपर्छ? 100%. So this is the percentage composition. अब सेकेन्ड क्वेसन हेरौँ। हाम्रो molecular formula of sulphuric acid is H2SO4 छ। यसको पनि हामीले निकाल्नु पर्ने मोलिकुलर मास, मास रेसियो र के हो? Percentage composition. So निकालौँ। Molecular Mass of H2SO4 equals to 2 into atomic mass of H plus atomic mass of S plus 4 into atomic mass of O. कति भयो? 2 इन्टु हाइड्रोजनको 1, सल्फरको 32, 4 इन्टु 16 कति हुन्छ? 98 AMU. This is the molecular mass of sulfuric acid. अब यसको के निकाल्नु पर्यो? Mass ratio. Mass ratio. What are the elements? के के छ त यसमा? हाइड्रोजन, सल्फर र अक्सिजन। सो के हुनुभयो त? H is to S is to O. Hydrogen कति छ? 2। सल्फर कति छ? 32। अक्सिजन कति छ? 64। सो कति भयो त? 1 is to 16 is to 32. So कति रहेछ mass ratio? 1 is to 16 is to 32. अब third one, percentage composition of H equals to 2 upon कति हुन्छ टोटल? 98 into 100. कति आयो? 200 divided by 98, 2.04 percentage. Percentage composition of S कति आयो? 32 divided by 98 into 100. 32 into 100 divided by 98, 32.65%. So last one के छ हाम्रो? Oxygen. Composition of O कति थियो? 64. 64 divided by 98 into 100. 65.30. So this is the percentage composition of an element. First chapter को यति नै हो चाहिने। यस्तै इक्जाम्पलहरू डिफ्रेन्ट आफूले ट्राई गर्नु होला। That's all for now. Thank you everyone. Follow for.